अमेरिकाको कंग्रेसनल रिसर्च सर्भिस सीआरएस लगायतका रिपोर्टहरूले नेपालमा हालैको राजनीतिक परिवर्तनलाई परिवर्तनको जनआकांक्षाको परिणामको रूपमा व्याख्या गरेका छन्। बालेन शाह नेतृत्वको नयाँ सरकारलाई सुधारमुखी र एन्टी एस्टाब्लिसमेन्ट शक्तिको रूपमा हेरिएको भए पनि उनीहरूको नीतिगत स्पष्टता अझै कमजोर रहेको टिप्पणी गरिएको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन र आर्थिक सुधारमा सफलता कस्तो हुन्छ भन्ने विषयले सरकारप्रति जनविश्वास निर्धारण गर्ने रिपोर्टमा उल्लेख छ। साथै उच्च बेरोजगारी, रेमिट्यान्समा दबाव र ऊर्जा सङ्कट जस्ता चुनौतीहरू नयाँ सरकारका लागि प्रमुख परीक्षणका रूपमा देखिएको छ। त्यस्तै चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई सम्बन्धमा रिपोर्टहरूले नेपालको नीति अझै स्पष्ट नभएको जनाएका छन्। नयाँ सरकारले सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अपनाउने बताए पनि बीआरआई परियोजनाहरूमा प्रगति सुस्त रहेको र भविष्य अनिश्चित रहेको उल्लेख गरिएको छ। साथै अमेरिका, चीन र भारतबीच सन्तुलन कायम गर्दै अघि बढ्नुपर्ने अवस्थालाई अवसर र चुनौती दुवैका रूपमा विश्लेषण गरिएको।